नमस्ते, मुलपत्र एमसोमा स्वागत छ। हामी नेपालको राजनीतिक विषयलाई बेला बेला फरक तरिकाले उठाउँदै आएको। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि बनेको सुशीला कार्की नेतृत्वको सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा गठन गरेको आयोगले त्यतिखेरको आन्दोलनमा दोषी ठानिएका सबैसँग बयान लियो। रवि लामिछाने, केपी ओली, रमेश लेखक, बालेन्द्र शाह, बालेन लगायतका अन्य सबैसँग त्यस सम्बन्धित बयान लियो र छानबिन पनि गर्यो अथवा स्थलगत अनुगमन पनि गर्यो। तर त्यो छानबिन आयोग कार्की आयोगको केही कुरा पनि बाहिर ल्याइएको छैन। तर कार्की आयोगले 10,000 क्लिप भिडियोहरू सङ्कलन गर्यो। त्यो सँगसँगै उसले 1,45,000 भन्दा बढी तस्बिरहरू पनि सङ्कलन गरेको छ, जो चाहिँ आन्दोलनको बेला खिचिएका तस्बिरहरू थिए। सिंहदरबार जलाउँदै गरेको, बालुवाटार जलाउँदै गरेको अथवा विभिन्न व्यक्तिका घर जलाउँदै गरेको, जुन राजनीतिक दलहरूको घरमाथि आक्रमण भइरहेको। तर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्यालले नै रोकेका छन्। कार्की आयोगको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीले बुझेकी छैन अथवा उनी त्यो बुझ्ने पक्षमा पनि छैनन्। अबको एक हप्ता पछाडि चुनाव हुँदैछ, उनी चुनावबाट भाग्दैछिन् र त्यसको जवाफ दिने वाला पनि छैनन्। दोस्रो जनआन्दोलनको बेला भएको रायमाझी आयोग, थारू आयोग, अन्य आयोगका फाइलहरू पनि अहिलेसम्म प्रतिवेदन पनि बुझिएका छैनन्। त्यस्तै यो आयोगको फाइल पनि लुकाउन प्रधानमन्त्रीले जोडबल गरिरहेकी छिन्, जसका साथी छन् गृहमन्त्री ओम प्रकाश अर्याल। यिनी दुवैजना कानुनबाट आएका हुन्। एकजना वकिल भएर काठमाडौँ महानगरपालिकाको वकिल भएर आतंक मचाएका हुन् भने अर्को सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएकी हुन्। यी दुईजनाले किन यो आयोगको प्रतिवेदन बुझेनन् त? हामीलाई प्राप्त सूचना अनुसार जुन आयोगले कलेक्सन गरेका फोटो तस्बिरहरू छन्, ती तस्बिरहरू सार्वजनिक हुँदा नयाँ भनाउँदाहरूलाई चुनावमा सबभन्दा ठुलो धक्का पर्छ। जुन विदेशीका सहारामा आन्दोलन गर्नेहरू, आन्दोलनमा उकासिएका व्यक्तिहरू प्रधानमन्त्री सुशीला कार्की स्वयं, गृहमन्त्री ओम प्रकाश अर्याल स्वयं नै कानुनी परिबन्धमा पर्ने समस्याका कारण पनि प्रधानमन्त्रीले यो आयोगको प्रतिवेदन नबुझेको सूचना हामीलाई गोप्य रूपमा आएको छ। हामीले यस विषयमा गृहमन्त्रीलाई पनि सोधेको थियौँ, यसको काम अगाडि बढिराखेको छ, काम बढिराखेका कारणले अहिले यस विषयमा केही बोल्नु हुँदैन भने। अर्को प्रधानमन्त्री सुशीला कार्कीलाई पनि, कानुनको पोख्त व्यक्तिलाई पनि सोध्यौँ, त्यसको काम हुँदैछ, चुनाव अगाडि बुझ्ने नबुझ्ने थाहा छैन भने। यी दुईजना किन तर्के त? सबैभन्दा बढी त्यो आयोगको प्रतिवेदन सार्वजनिक भयो भने नयाँ भनाउँदाहरू जेनजी आन्दोलनमा जुन विद्यार्थी कलेजको ड्रेसमा विद्यार्थीलाई उकासेर मैदानमा उतार्ने, सिंहदरबार जलाउन उकास्ने, संसद भवन जलाउन उकास्ने, प्रधानमन्त्री कार्यालय जलाउन उकास्ने, जेलबाट भागेका, सहकारी ठगी मुद्दा लागेका अथवा काठमाडौँ महानगरभित्र बसेर काठमाडौँ कुनै एउटा ठुलो भवनमा बसेर यसको घर जलो भन्दै कराउने, तस्बिर देखाउने अथवा त्यो भोइस बाहिरिएको प्रधानमन्त्री र गृहमन्त्री नै समस्यामा पर्दैछन्। सँगसँगै अहिले चुनावी मैदानमा भएका रवि लामिछाने, बालेन शाह लगायतका 65 जना भन्दा बढी रासपका नेताहरू पनि समस्यामा पर्ने कारणले विदेशीहरूको दबावमा यो प्रतिवेदन सार्वजनिक नगरिएको आयोग स्रोतले जनाएको छ। अब प्रतिवेदनका लागि किन आयोग बनाइयो, किन समिति बनाइयो र त्यो किन सार्वजनिक गरिएन, किन दोस्रो जन आन्दोलनको जस्तै रायमाझी आयोग जस्तै बनाइँदैछ, यो हाम्रो प्रश्नको विषय हो। यदि यस्तै आयोगहरू बनाउने, ती आयोग खर्च मात्र गर्ने, ती प्रतिवेदनहरू लुकाउने, कसैलाई राजनीतिकमा उदय गराउन अथवा कसैलाई बहुमत ल्याउन कोही हार्छन् भनेर आयोगको वास्तविक सूचना लुकाउने प्रधानमन्त्री र गृहमन्त्रीलाई खबरदारी गर्ने कि नगर्ने, यो प्रश्नको जवाफ तपाईँहरूले दिने कि नदिने? यदि त्यो आयोगमा भएका कुरा चुनाव अगाडि नै सार्वजनिक गर्नुपर्छ, यदि गरिएन भने पछि त्यसले ठुलो विध्वंसको भागीदारी भएका मान्छे दोषी ठहरिँदा कारबाही गर्दा फेरि अर्को खर्च चुनावमा बिहोर्नुपर्छ। उनीहरू दोषी, फौजदारी दोषी हुँदा निर्वाचन, उनीहरूको संसद पद गुम्यो भने फेरि निर्वाचन गराउनु पर्ने अवस्था हुन्छ। त्यसले राज्यलाई आर्थिक नोक्सान मात्र होइन, अन्य कुरामा नोक्सान गर्छ भन्ने हाम्रो प्रश्नको विषय हो।